हेलो साथीहरू, बिरयानी कसले खायो होला? तपाईँहरू एकचोटि यो भिडियो हेरेर कमेन्ट गर्नु होला। कमेन्ट गर्नु होला साथीहरू, कमेन्ट गर्नु होला है त साथीहरू।
हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते हैन। आज चाहिँ मैले चट्टसँगले ढकने पकाउन लागिरहेको छु। अब बजारमा किनेको घिउ अनि बजारमा किनेको दुधबाट कस्तो हुन्छ र गाउँघरमा त साह्रै दामी लाग्थ्यो। इस यो घिउ एक बट्टा किनेर ल्याएँ होइन। हेर्नुहोस् गाईको तल टक्कसँगले गाईको नक्सा पनि देखाइरहेको छ है। अनि त्यस पछाडि यो एक बट्टा दुध, 1 लिटर दुध भनौँ न, 1 लिटर दुध किनेर ल्याएर चाहिँ टक्कसँगले म बनाउँदैछु है। कस्तो हुँदो रहेछ पाकेपछि तपाईँहरूलाई म देखाउँला क्यारे। यस्तै छ अहिले बिहानको स्थिति चाहिँ। आज कहाँबाट कहाँबाट ढकने खानेहरू सोख चलो मेरो साथीहरू। ल है ल है, सबैजना साथीभाइहरूले चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। काजी रोड पोडकास्ट, काजी रोड भन्ने काजी अनि रोड कास्ट युट्युब च्यानल छ ब्लग। तपाईँहरूले त्यहाँ आएर चाहिँ पक्कै पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भने आश छ, लाइक गरिदिनु होला। भर्खर भर्खर सिक्दैछु। ल साथीहरू, चामल भुटेर पनि होइन मैले दुध हालिसकेँ। पहेँलो भयो लगभग लगभग। त्यो घिउ माथिबाट तर परेको, बेसार हालेको होइन है साथीहरू, फेरि बेसार हालेको भन्नु होला। यो घिउ यस्तो पहेँलो हुँदो रहेछ। के कस्तो हुँदो रहेछ म तपाईँहरूलाई पक्कै पनि देखाउने छु। मेरो किचन चाहिँ भुइँमा छ क्या किचन। के गर्ने, परदेशी जीवन हो साथी हो, जस्तो छ त्यस्तै चलाउनै पर्यो होइन, चलाउनु पर्यो नि त कि कसो। चट्टसँगले अब ढक्कनै पाक्दैछ। अब एकैचोटि तपाईँहरूलाई म पाकेपछि देखाउँछु कस्तो हुँदो रहेछ है त। पाकेपछि हेर्नु होला, पक्कै पनि तपाईँहरूलाई पनि इच्छा लाग्यो भने सिक्नु होला। चामल पहिले मजाले घिउ खार्ने, त्यसपछि चामल मजाले धोएर चट्ट झोइया पारेर हालेर अनि मजाले परपरी भुट्ने, रातो बनाएर अनि त्यहाँबाट दुध झोइया पारेर हाल्ने, अनि त्यस पछाडि नडिबल सडिबल काजु साजु बदाम के के हाल्न मन लाग्छ तपाईँलाई, इच्छा के लाग्छ त्यो हाल्ने, पकाउने हो बास। साथीहरू, पुरै भैँसीको दुधमा बनाए जस्तै बाक्लो पो लपपक्क लपक्क लपक्क होला जस्तो छ, लततत होला जस्तो छ। हेर्नुहोस् है के कस्तो हुन्छ। यसलाई चाहिँ खिर भन्दैन, ढकने भन्छ। किनभने अघि मैले झ्याप्पैसँगले एक पावा घिउ लाएर चामल परपरी भुटेको छु। अब घिउ लाएर नभुटेको भए खिर हुन्थ्यो, त्यस कारणले ढकने हुँदैछ। हेर्नुहोस् साथीहरू, म देखाउँछु तपाईँहरूलाई, देखाउँछु पुरा हेर्नुहोस्। भरे पाकेर खाने बेलासम्मको भिडियो देखाउनेवाला छु। तपाईँहरू नि विदेशमा हुनुहुन्छ भने कसैलाई रहर लाग्छ भने बनाएर खानुहोस् है साथीहरू। ल ढकने रेडी भयो है साथी हो। सर र र र ओभानो बर र र र र र खालको नि एकदमै रेडी भयो। ल हेर्नुहोस्, एक पावा घिउ हालेर बनाइदिएको, भरे खाँदा खाँदा पचाउन सकेन र भरे छेरिने हो कि बा भन्ने पो डर छ है साथीहरू। ल साथीहरू, यो चाहिँ मेरो रुमबाट देखिने दृश्य हो। कस्तो लाग्छ तपाईँहरूलाई होइन, हेरिदिनु होला। बिहानैको समयमा गाडी गटाटर कुदिरहेछन्, ऊ पर देखेको एकदम डाँडा काँडा हरियाली, यस्तो पहाडै पहाड, रमाइलो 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 छ। ल हेर्नुहोस्, यहाँ माथि छु म चाहिँ, यहाँ तलबाट गाडी बाइक कुदिरहेका छन्, काले चोरहरू नि कुदिरहेका छन्, कोही कोही त हरामी चोरहरू नि हुन्छन्। जोगिनु होला तपाईँहरू, कालेहरूबाट जोगिनु होला, दोस्ती पनि नबनाउनु होला, दुश्मनी पनि नबनाउनु होला, किनकि गाह्रो हुन्छ। तर यहाँ त्यसो नि यो पुराना घर, यहाँ कोही बस्दैन पनि, मुनिबाट यसो स्टोरहरू गरेको छ, अरू माथि खाली। यो चाहिँ उनीहरू यो के अरे भने पुरानो घरको रीतिरिवाज मास्दो रहेन क्या यहाँको मान्छेले। अब हाम्रोतिर बा डाङ डुङ डोजर चलाएर उडाइसक्ने होइन। यो चाहिँ धेरै पुरानो, लगभग 200 वर्ष पुरानो घर अरे। यता म बसेको छैन, उतो पारी देखेको चाहिँ है साथीहरू, त्यसो भन्दा रहेछन्। अनि यो चाहिँ टक्कसँगले रुमभित्र यहाँ चाहिँ हाम्रो झापाली साथी, इस हेर साथी, हाई गर न एकचोटि यसो, मेरो युट्युब फ्यामिलीहरूले हेर्छन्। ल हेर्नुहोस्, झापाली साथी हो, म पनि झापाली नै हुँ। टक्कैसँगले यहाँ बसिरहेछौँ। हेर्नुहोस्, बडी कत्रा कत्रा छन् यस्तै। ल ढकने पाकिवरी सर्लक्कसँगले यस्तो भयो साथी हो। को कसलाई आउँछ ढकने बनाउन, कमेन्ट गर्नु होला है त। अब यति भन्दै आज साथीहरू, लास्टमा तपाईँहरू सबैजनाले भिडियो हेरिसकेर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु है।
है त। सबैजनाले एकदमै सब्सक्राइब चाहिँ गरिदिनु होला सब मिलेर है।